यो हप्तामा दुईवटा कम्पनीको लगातार आइपिओ खुल्दैछ। सो कुन कुन कम्पनी हो त, अब त्यसको बारेमा जान्नेछौँ। पहिलो कम्पनी रहेको छ भुजुङ हाइड्रो पावर लिमिटेड। यस कम्पनीले सर्वसाधारणको लागि चाहिँ 8,30,000 किता सेयर निष्कासन गर्न लागेको छ। प्रति किताको मूल्य 100 रुपियाँको दरले भर्न मिल्नेछ भने यसको लागि इस्यु म्यानेजरको रूपमा कुमारी क्यापिटललाई राखिएको छ। यस कम्पनीले पहिलो चरणको आइपिओ खुलाएर बाँडफाँड गरिसकेको छ भने अब चाहिँ पालो भनेको सर्वसाधारणको लागि रहेको छ। त्यसैले भोलि माघको 12 गतेदेखि 15 गतेसम्मको लागि सर्वसाधारणको लागि यो आइपिओ खुलाउँदैछ। यो 4 दिनको अवधिसम्म तपाईँहरूले यो आइपिओमा एप्लाई गर्न सक्नुहुनेछ र 10 किता मात्रै भर्नुहोला, त्योभन्दा धेरै नभरेकै राम्रो, किनभने 43,000 जनालाई मात्रै यो आइपिओ चाहिँ पर्नेछ र सर्वसाधारण कोटाबाट आइपिओ भनेको सङ्ख्या भनेको 25 लाखसम्म हुने गर्छ। र यो आइपिओ खुलेर बन्द भएसँगै त्यसको लगतै अर्को कम्पनीको आइपिओ खुल्दैछ। त्यो कम्पनी भनेको सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेड रहेको छ। यस कम्पनीले पनि सर्वसाधारणको लागि नै खुलाउँदैछ। सर्वसाधारणको लागि 5,72,431 किता सेयर छुट्याएको छ र प्रति किताको मूल्य 100 रुपियाँको दरले भर्न मिल्नेछ भने यसको लागि इस्यु म्यानेजरको रूपमा कुमारी क्यापिटललाई राखिएको छ। र यस आइपिओ चाहिँ माघको 18 गतेदेखि 21 गतेसम्मको लागि बिक्री खुल्ला हुनेछ। यो अवधिमा तपाईँहरूले भर्नुपर्ने हुन्छ र 10 किता मात्रै भर्नुहोला, यसमा पनि त्योभन्दा धेरै भरेर कामै छैन। सो यी दुई कम्पनीको आइपिओ लगातार खुल्दैछ र यो दुई कम्पनीको आइपिओ खुलेपछि त्यसको लगत्तै फेरि अरू थुप्रै आइपिओहरू खुल्दैछ। त्यसको बारेमा अपडेटहरू आउँदो दिनहरूमा तपाईँहरूलाई लिएर आउनेछु। यस्तै भिडियोहरू अपडेटहरू हेर्नको लागि हामीलाई फलो सब्सक्राइब गरेर राख्नुहोला।